नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। दुई देशबीच थाती रहेका मुद्दा वार्ताबाट सुल्झाउन प्रधानमन्त्री ओलीको भारतीय समकक्षी मोदीसँग प्रस्ताव। ओलीले दिएको नेपाल भ्रमणको निम्तो मोदीद्वारा स्वीकार। सभामुखमा अग्नि सापकोटा निर्विरोध, तटस्थ पद भन्दै कांग्रेसले उम्मेद्वारी दिएन। मकवानपुरको एभरेस्ट पानोरमा रिसोर्टमा बास बसेका 8 भारतीय पर्यटकको मृत्यु। हिटर बालेर सुतेकाले अक्सिजन अभावमा निस्सासिएको हुन सक्ने चिकित्सकको भनाई। चीनमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 6 पुग्यो, करिब 300 मानिस संक्रमित। र आरबीबी एनभीए भलिबलमा न्यू डायमण्ड र एपीएफ महिलातर्फको सेमीफाइनलमा पुरुषतर्फ एपीएफ र नेपाल पुलिस अन्तिम 8मा।
प्रधानमन्त्री केपी शर्मा ओलीले दुई देशबीच थाती रहेका मुद्दा वार्ताबाट सुल्झाउन भारतीय समकक्षी नरेन्द्र मोदीसँग प्रस्ताव गरेका छन्। भारतले नेपाली भूमि कालापानीलाई समावेश गरेर राजनैतिक नक्सा सार्वजनिक गरेको विषयमा राजनैतिक तहमै छलफल गर्नुपर्ने आवाज सत्तारूढ नेकपा भित्रैबाट उठेका बेला प्रधानमन्त्रीले सार्वजनिक रूपमा यस्तो प्रस्ताव गरेका हुन्। प्रधानमन्त्री ओलीले विराटनगरमा निर्मित एकीकृत जाँच चौकी उद्घाटनका क्रममा आज भिडियो कन्फरेन्समा जोडिएका मोदीलाई थाँतिरहेका मुद्दा दुई देशको हित हुने गरी वार्ताका माध्यमबाट सुल्झाउनु पर्ने र त्यसको लागि अहिले उपयुक्त समय भएको बताए। उनले थाँतिरहेका मुद्दा के हुन् भन्ने बारे भने प्रश्न पारेनन्। ओलीले मित्रताका आधारमा काम गरे सम्बन्ध थप उचाइमा पुग्ने बताउँदै मोदीलाई नेपाल भ्रमणको निम्तो समेत दिए।
The time has come to resolve all pending issues through dialogue in the lasting interest of our two countries and peoples. A stable and majority government in both countries is an opportune moment. My government remains committed to working closely with the government of India towards this end. Our ministers and respective officials would meet to sort out differences and advance the partnership agenda. Before I conclude, I would like to renew my cordial invitation to you to pay a visit to Nepal at your earliest convenience.
भारतीय प्रधानमन्त्री मोदीले वार्ताको प्रस्तावमा ठोस जवाब दिएनन्। उनले दुई देशको सम्बन्धमा अभूतपूर्व प्रगति देखिएको भन्दै मित्रताको आधारमा काम गरे दुवै देशका लागि आगामी दशक स्वर्ण दशक हुने बताए। उनले कार्यतालिका मिलाएर यो वर्ष नेपाल आउने बताएका छन्।
आपने मुझे जो निमंत्रण दिया, मैं गर्व महसूस करता हूं और एक मित्र के नाते आपने हर बार नेपाल मेरे आने के संबंध में हमेशा चर्चा की है। आपका प्यार भी मुझे खींच के ले आ रहा है, नेपाल के नागरिकों का प्यार भी खींच करके ले आ रहा है। तो मैं इस वर्ष पक्का कार्यक्रम बना रहा हूं और मैं जरूर आपके साथ कुछ समय बिताऊंगा। नेपाल के नागरिकों के दर्शन करने का भी सौभाग्य मिलेगा।
मोदीले विराटनगरमा जस्तै अन्य भन्सार नाकामा एकीकृत जाँच चौकी स्थापनाको लागि सहयोग गर्ने प्रतिबद्धता जनाए पनि नेपालको कालापानीलाई आफ्नो राजनीतिक नक्सामा समावेश गरेको विषयमा केही बोलेनन्। प्रतिनिधि सभाको सभामुख पदमा नेकपा नेता अग्नि सापकोटाको मात्र उम्मेदवारी परेको छ। सापकोटा सभामुख बन्ने निश्चित भए पनि निर्वाचन प्रक्रिया भने यही माघ 12 गते मात्र पूरा हुनेछ। संसद सचिवालयमा आज सापकोटाले नेकपा संसदीय दलका उपनेता सुभाषचन्द्र नेम्बाङलाई प्रस्तावक र प्रमुख सचेतक देव गुरुङ तथा ओन्सरी घरती र राजपाका सांसद लक्ष्मणलाल कर्णलाई समर्थक राखेर उम्मेदवारी दर्ता गराएका हुन्।
सार्वभौम सत्ता सम्पन्न जननिर्वाचित सर्वोच्च संस्थाको ओज गरिमा र यसको मूल्य मान्यतालाई अझ उच्च पार्न म भगीरथ प्रयत्न गर्नेछु। अब बाँकी कुरा घोषणा भएपछि।
सापकोटाको मात्र एकल उम्मेदवारी परेपछि माघ 12 गते हुने निर्वाचन प्रक्रिया मतदानबाट नभई सभामा निर्णयार्थ प्रस्तुत गरिनेछ। बहुमत र अल्पमतको आधारमा निर्णय गरिनेछ। त्यसअघि सापकोटाका तर्फबाट प्रस्तावक र समर्थक सांसदले संसद बैठकमा आफ्ना धारणा राख्नेछन्। प्रमुख प्रतिपक्ष नेपाली कांग्रेसले सभामुखमा उम्मेदवारी नदिने निर्णय गरेपछि सापकोटा निर्विरोध हुने भएका हुन्। कांग्रेस संसदीय दलको कार्य समितिको बैठकले सभामुख तटस्थ पद भएको भन्दै उम्मेदवारी नदिने निर्णय गरेको हो।
पार्टी र सत्तामा शक्तिशाली नेताका रूपमा देखा परेको 2 वर्ष नपुग्दै नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली क्रमशः सम्झौता परस्त बाटो समाउनु पर्ने अवस्थामा पुगेका छन्। यो कुरा केही घटनाक्रमहरूले देखाएको छ। सामान्यतः आफ्नो अडानमा रहने नेताका रूपमा परिचित ओली पार्टीभित्रको गुटबन्दी र समीकरण उथलपुथलका प्रयासका कारण सभामुख पदको उम्मेद्वार चयनमा समेत सम्झौता गर्ने अवस्थामा पुर्याएको देखिन्छ।
संसदमा करिब 2/3 मत भए पनि सत्तारूढ दल नेकपामा सभामुखको उम्मेद्वार तय गर्न झन्डै एक महिनाभन्दा लामो रस्साकसी चल्यो। त्यसको एक कारण मात्र थियो, प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओली र अध्यक्ष पुष्पकमल दाहालको आफू अनुकूलको व्यक्तिलाई सभामुख बनाउने अडान। अन्तिमसम्म प्रयास गरे पनि पार्टी समीकरण नै प्रतिकूल देखिँदा अन्तत प्रधानमन्त्री ओली पछि हट्न बाध्य भए। त्यसो त यसअघि मन्त्रीहरू फेरबदल गर्दा होस् वा पार्टी समीकरण मिलाउँदा प्रधानमन्त्री ओलीले धेरै ठाउँमा सम्झौता गर्नु परेको थियो। नेकपाकै कतिपय नेताहरू भने पछिल्ला घटनाक्रमले सबै निर्णय आफूमा केन्द्रित गर्दा घेराबन्दीमा परिन्छ भन्ने पाठ प्रधानमन्त्री ओलीलाई सिकाएको बताउँछन्।
गौतम निवासमा भेला हुनुको तात्पर्य त के हो भन्दाखेरि अध्यक्षसँग बस्नुभन्दा अगाडि एउटा पोजिसन लिएर जाउँ भन्ने मान्यतामा केही नेताहरू पुग्नुभयो। त्यस्तो अवस्था कसरी उत्पन्न भयो, किन उत्पन्न भयो? त्यो स्वयं अध्यक्षले केपी गौडले सोच्नुपर्ने कुरा चाहिँ त्यस्तो अवस्था किन आयो? के त्यो त्यसरी भेला हुनेहरूकै मात्र गल्ती हो कि पार्टी सञ्चालनमा भएका त्रुटिहरू, सरकार निर्माणमा सरकार सञ्चालनमा भएका त्रुटि कमीहरूले गर्दा अरू नेताहरूलाई त्यहाँ पुर्याएको हो? त्यो चाहिँ उहाँले पनि सोच्नुपर्ने कुरा हो।
दुई पार्टीबीच एकतापछि शीर्ष नेतृत्वको गुटगत स्वार्थ र शक्तिकै सङ्घर्षका कारण पनि नेकपामा असन्तुष्टिका चाङ थपिँदैछन्। हुन त अहिले पनि नेकपाभित्र पूर्व एमाले र माओवादी केन्द्रकै आधारमा भागबण्डा भइरहेको छ। सभामुख प्रकरण पनि नेताहरूबीच पार्टीको भावी नेतृत्व लिने दाउपेचको हिसाब किताबकै हिस्सा भन्दा बाहिर छैन।
ओलीजीले जति बल गर्दा पनि या त प्रचण्डहरूको समूहबाट केही मान्छे चोरेर आफ्नो बलियो बनाउनु पर्यो, माधव नेपाल समूहबाट मान्छे चोर्नु पर्यो। प्रचण्डजीले बलियो हुनु पनि माधव नेपालहरू, झलनाथ खनाल, वामदेव गौतम त्यो पङ्क्तिलाई चाहिँ आफ्नो पक्षमा राखिरहनु पर्यो। आफ्नो जुन पुरानो माओवादी भन्ने छ त्यसलाई पनि आफैसँग राखिरहनु पर्यो।
सिङ्गो पार्टीको शक्तिलाई 9 सदस्यीय सचिवालय र अझ 2 अध्यक्षमै केन्द्रीकृत गरिएको प्रति नेकपा नेताहरूले नै मन पराएका छैनन्। तत्काललाई व्यक्तिगत लाभहानिका रूपमा हेरिए पनि त्यसले पार्टीलाई एकताको सट्टा बेफाइदा पुर्याउने उनीहरूको तर्क छ।
बालुवाटारमा मादल बज्यो, खुमलटारमा नाच्ने, अनि सचिवालय चाहिँ ताली बजाउने, कमर मात्रै भाँच्ने जस्तो भएन नि। हुनुपर्ने के हो भन्दाखेरि प्रस्तावहरू अध्यक्षहरूले सचिवालयमा ल्याउनु पर्ने हो। सचिवालयमा छलफल भएपछि त्यसलाई अनुमोदन गर्न स्थायी कमिटीमा ल्याउनु पर्ने हो।
झट्ट हेर्दा प्रधानमन्त्री ओलीले आफू प्रतिकूलका प्रस्तावहरू समेत स्वीकार्नु परेको देखिए पनि नेकपाका अधिकांश निर्णय अध्यक्षद्वय ओली र दाहालको घेराभित्रै छन्। बरु गुटबन्दी र आफू अनुकूलका निर्णय पर्खिने प्रवृत्ति पार्टीका तल्ला तहमा कायम रहेसम्म यो अवस्था महाधिवेशनसम्म निरन्तर रहने निश्चित छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथ ज्ञान न्यौपाने, काठमाडौँ।
सभामुखमा उम्मेदवारी नदिएको नेपाली कंग्रेसले उपसभामुखका लागि भने सत्तारूढ नेकपासँग सहयोगको अपेक्षा राखेको छ। तर कतिपय नेताहरू भने उपसभामुखका लागि सत्ता पक्षको मुख ताक्ने निर्णयप्रति सन्तुष्ट छैनन्।
नेकपाले सभामुखमा अग्नि सापकोटालाई उम्मेद्वार बनाउने निर्णय गरेपछि कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्मा लगायतका नेताहरू त्यसको विरोधमा देखिएका थिए। सापकोटालाई सभामुखमा समर्थन गर्न नसकिने उनीहरूको प्रतिक्रिया थियो। तर कांग्रेसले उपसभामुखका लागि बाटो खुला राख्न सभामुखमा उम्मेदवारी नदिने निर्णय गर्यो। सभामुख निष्पक्ष पद भएकाले उम्मेदवारी नदिने भने पनि केही नेताहरू उपसभामुखका लागि नेकपालाई मनाउने प्रयास र विश्वासमा छन्।
सभामुख पदको लागि जुन उम्मेदवारी दर्ताको क्रममा सत्तारूढ दल जोसँग यथेष्ट सभामुख निर्वाचन गर्न पुग्ने सङ्ख्या छ, उसले आफ्नो चाहिँ उम्मेदवार घोषणा गरिसकेको र सभामुख पद चाहिँ नि आफैमा एउटा तटस्थ पद भएको हुनाले नेपाली कंग्रेसको यो कार्य समितिको बैठकबाट हाम्रो दलको तर्फबाट सभामुख पदमा उम्मेदवारी नदिने हामीले निर्णय गरेका छौँ।
हजुर, उपसभामुख
अब यो अहिले हाम्रो सभामुखको बारेमा मात्र यो निर्णय हो। अब यसपछि चाहिँ नि घटनाक्रमहरू कसरी अगाडि बढ्छ त्यो अनुसार नै हामीले आफ्नो चाहिँ भोलिको धारणा बनाउँछौँ।
सभामुख र उपसभामुख फरक दलको हुनुपर्ने संवैधानिक व्यवस्थाका कारण उम्मेदवारी दिनै परे पनि उपसभामुखमा दिने पक्षमा कांग्रेसका शीर्ष नेताहरू छन्। तर दोस्रो पुस्ताका प्राय नेताहरू यस निर्णयमा खुसी छैनन्। औपचारिक प्रतिक्रिया दिन नमाने पनि अनौपचारिक रूपमा हत्या आरोप लागेका र अदालतमा विषय विचाराधीन रहेका उम्मेद्वारलाई सभामुखमा समर्थन गर्दा कांग्रेस नैतिक सङ्कटमा पर्ने ती नेताहरू बताउँछन्। शीर्ष नेताहरूले भने उपसभामुख पाए संवैधानिक परिषदमा प्रतिनिधित्व हुने र सर्वसम्मत सभामुख बनाउन सघाएको सन्देश दिने तर्क गरेका थिए। कांग्रेस बाहेक पछिल्लो समय सत्तापक्ष नजिक रहेको राजपा र एक सिट मात्र रहेको जनमोर्चाले पनि उपसभामुख पद आफ्नो पक्षमा पार्न कसरत गरिरहेका छन्। राजनीतिक रूपमा नेपाली कंग्रेसले सभामुख जस्तो पदलाई निष्पक्ष बनाउनु पर्ने भन्दै उम्मेदवारी दिएन, तर उसको भित्री आशय भने नेकपालाई सभामुखमा सहयोग गरे उपसभामुख पद हात पार्न सकिन्छ कि भन्ने राजनीतिक लालसा देखाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ डिपी उपाध्याय, काठमाडौँ।
समाचारमा पुनः स्वागत छ। नेपाल घुम्न आएका 8 जना भारतीय पर्यटकको होटलको कोठाभित्रै मृत्यु भएको छ। गैराती मकवानपुरको सिमभन्ज्याङ स्थित एभरेस्ट पानोरमा रिसोर्टमा बास बसेका 15 मध्ये 8 जनालाई आज बिहान बेहोस अवस्थामा उद्धार गरी उपचारको लागि हेलिकप्टरमा काठमाडौँ ल्याइएको थियो। अस्पतालले उनीहरूलाई दिउँसो 12 बजे मृत घोषणा गरेको थियो। मृतकमध्ये 4 जना बालबालिका हुन्। उनीहरूको ग्यास हिटर जडान गरिएको कोठामा अक्सिजन अभावमा निस्सासिएर मृत्यु भएको हुन सक्ने चिकित्सकले बताएका छन्।
कार्बन डाइअक्साइड, कार्बन मोनोअक्साइड जस्तो शरीरलाई हानि गर्ने ग्यासहरू उत्पन्न भएर नजानिदो हिसाबमा बिरामीले आफ्नो होसको अवस्था गुमाउने र थाहै नपाइकन मृत अवस्थामा फेला पर्ने घटना हामीले वर्षेनी देख्छौँ र यो सुन्दाखेरि यो त्यस्तै हो जस्तो सुनिन्छ अहिले।
भारतको केरलाबाट पोखरा हुँदै दामन पालुङ घुम्न आएका 15 जना पर्यटकले रिसोर्टका 4वटा कोठा बुक गरेका थिए। त्यसमध्ये 8 जना एउटै कोठामा बसेका थिए। कोठामा निसासिएर पर्यटकको मृत्युको घटनाले रिसोर्टको पूर्वाधार र सावधानीमाथि समेत प्रश्न उठाएको छ। रिसोर्ट पर्यटन मन्त्रालयको मापदण्ड अनुसारको नभएको होटल सङ्घले बताएको छ।
संसारको सबै ठाउँमा पनि इन्सिडेन्टहरू हुन्छ, तर त्यो इन्सिडेन्ट भयो भने के गर्ने र इन्सिडेन्ट हुन नदिनलाई के भन्ने मैले भनेको हामीले नियम जुन बनाएको छौँ त्यो नियम कार्यान्वयन हुनु पर्यो र नियम सबै किसिमको अकोमोडेसनमा हुनु पर्यो।
मन्त्रालयको मापदण्ड अनुसार पर्यटक बसेको कोठाको अधिकतम तापक्रमबारे होटल व्यवस्थापनलाई जानकारी हुनुपर्दछ। 20 लाख पर्यटक भित्राउने लक्ष्यसहित भ्रमण वर्ष मनाउन सुरु गरेको 3 सातामै भएको यो घटनाले होटलको नियमित नियमन गर्नुपर्ने देखिएको छ। 5 दिनदेखि हिउँ पहिरोमा हराइरहेका 4 कोरियन र 3 नेपाली नागरिकको खोजी कार्यमा मौसम बाधक बनेको छ। कास्कीको अन्नपूर्ण आधार शिविर जाने क्रममा अन्नपूर्ण गाउँपालिका 11 हिमालय र देउरालीको बीचमा पर्ने हिङकु भन्ने ठाउँमा हिम पहिरोमा परी बेपत्ता भएकाको खोजी गर्न मौसम प्रतिकूलताका कारण पटक पटक प्रभावित हुँदै आएको छ।
पहिला त्यो लोकेसन र पोइन्ट आउट भई त्यहाँ नजिक गएर काम गर्न सक्ने वातावरण बन्दा साथ त्यहाँ खटिने किसिमको हामीले टोली तयार गरेका छौँ र त्यहाँ खटिनको लागि चाहिँ तयारी अवस्था छ।
बेपत्ता भएकाको खोजी गर्न गएको टोली मंगलबार पनि मौसम प्रतिकूलताका कारण घटनास्थलसम्म पुग्न सकेन। आफ्ना नागरिक हिउँ पहिरोमा परी बेपत्ता भएपछि खोजी र उद्धारको लागि पहल गर्न पोखरा आएका नेपालस्थित दक्षिण कोरियाका राजदूत पार्क युङ सिकले पनि घटनास्थलको अवलोकन गरेका छन्। हेलिकप्टर मार्फत घटनास्थलको अवलोकन गरेका उनले खोजी कार्य जटिल भए पनि नेपाली उद्धार टोलीप्रति विश्वस्त रहेको बताएका छन्।
यता धादिङको ढोलबाट धादिङ बेसी आउँदै गरेको मिनी ट्रक आज साँझ 5 बजे धादिङको मैदी भन्ज्याङमा दुर्घटना हुँदा 7 जनाको मृत्यु भएको छ। 4 जनाको घटनास्थलमै र 3 जनाको उपचारका लागि अस्पताल लैजाँदै गर्दा मृत्यु भएको हो। मृतक सबैको परिचय खुलेको छ। दुर्घटनामा 26 जना भन्दा बढी घाइते भएका छन्। गम्भीर घाइते 14 जनालाई हेलिकप्टरबाट काठमाडौँ ल्याइएको छ। 11 जनाको धादिङ जिल्ला अस्पतालमा उपचार भइरहेको छ। 7 वर्षको उमेरमा भारतको लुधियानामा हराएका बाँकेका सन्तोष कुमार सुनारले 12 वर्षपछि आफ्नो परिवार भेटाएका छन्।
परिवार भेट गराउन उनलाई भारत र नेपालका सरकारवाला निकाय तथा विभिन्न सङ्घ संस्थाले सहयोग गरेका हुन्। पारिवारिक पुनर्मिलनपछि परिवारमा खुसियाली छाएको छ।
यी फोटा 12 वर्षअघि हराएका सन्तोष कुमार सुनारका हुन्। उनी 7 वर्षको हुँदा बुवा आमासँग भारतको लुधियाना जाने क्रममा रेलमा हराएका थिए। रेलमा अल्पत्र अवस्थामा भेटिएका सुनारको लुधियानाको बालगृहले संरक्षण गर्दै आएको थियो। संरक्षणका क्रममा विभिन्न बालगृह हुँदै उनी लुधियानाकै राजकीय बालगृहमा पुगे। तब नेपाली दूतावास हुँदै प्रवासी नेपाली मित्र मञ्चको सम्पर्कमा आए। मञ्चले गएको वर्ष साउन 5 गते रूपन्देही प्रहरीलाई उनको जिम्मा लगाएको थियो। अभिभावक नभेटिएपछि प्रहरीले तिलोत्तमा नगरपालिकामा रहेको अविनाश अनाथ आश्रमलाई जिम्मा लगायो। सन्तोषले दिएको हुलियाका आधारमा खोज्दै जाँदा अन्तत आश्रम परिवारसँग पुग्न सफल भयो।
म आफै प्रत्यक्ष त्यो ठाउँमा भिजिट गरेर त्यहाँको स्थानीय प्रहरी सबैको समन्वयबाट बच्चाको अभिभावक हो होइन भन्ने सत्य तथ्य प्रमाणहरू चाहिने आवश्यक कागजहरू सबै जुटाएर आजका दिनदेखि मैले जिल्ला प्रहरी कार्यालय मार्फत बच्चालाई आफ्नो अभिभावक समक्ष बुझाएको छु।
19 वर्ष पुगेका सन्तोष बुवा आमा भेटेपछि हर्षित छन्। आफू सानो हुँदा बुवाको हातमा लागेको चोटको खत देखेपछि बुवालाई चिनेको उनी बताउँछन्।
सानोमा बुवाआमाको फेस त बिर्सेको थिएँ, अनि 7 वर्षमा बुवाको हातमा काटेको थियो, त्यही भएर चिनेको।
माया मारेको छोरो भेटिएपछि बुवा आमा झनै खुसी देखिन्थे। बायाँ खुट्टामा सानोमा पोलेको र टाउकोमा रहेका दाग हेरेर आफ्नै छोरो भएको बुवा आमाले पुष्टि गरेका हुन्।
ट्रेनबाट चढेर लुधियाना भन्ने छ एउटा रेलवे स्टेसन, त्यहाँ पुग्दाखेरि अब पहिला बाबुलाई अगाडि चढाइयो, फेरि पछि मैले आफ्नो परिवारलाई चढाउने बेला तब तक ट्रेन छुटिगयो। हेर्नुहोस्, एकदम स्पिड भइसक्यो बढ्दाखेरि। अनि फेरि मैले अब के गर्ने, अब बाबुलाई छोड्ने, अब उतातिर स्वास्नी श्रीमती पनि छुट्ने। हामीले सोच्यौँ अब अगाडिको स्टेसनमा फेरि अर्को ट्रेन पक्रेर जाउँला, फेरि भेटाउँला भन्दाखेरि अब त्यति कोसिसमा लागियो। त्यो लाग्दाखेरि पछि त्यहाँ भेटिएन। हेर्नुहोस्।
धेरै धेरै खुसी लाग्छ बाबु। मैले छोरो देखेँ, थाहा पाएदेखि मैले भरि पेट अन्न खाएको छैन। मलाई खुसीको लागि मलाई मेरो त्यत्तिकै आत्मा मेरो भरेको छ बाबु। हेर्नुहोस्।
कसरी चिन्नुभयो छोरालाई?
हेर्नुहोस्, छोरालाई चिने मैले। देब्रे खुट्टामा टाटो छ, टाउकामा टाटो छ मेरो छोराको। आफ्नो हात खुट्टा हेरेँ मैले। अब यो मुखभरि मेरै छोराको छ। हेर्नुहोस्, टाउकोबाट मैले सबै मैले छोरालाई चिनिहालेँ कि आफूले दस धारा दुध खुवाएको बच्चा किन चिन्न सकिन्न भन्नुहोस् त।
बाँके जिल्ला राप्ती सोनरी गाउँपालिका 2 बैजापुर घर भएका सन्तोष परिवारका 5 जना छोराछोरीमध्ये जेठा छोरा हुन्। आवश्यक प्रमाणित कागजातसहित प्रवासी नेपाली मित्र मञ्च र अविनाश अनाथ आश्रमले आज रूपन्देही प्रहरी र स्थानीय तहको रोबरमा सन्तोषलाई उनको परिवारको जिम्मा लगायो। प्रवासी नेपाली मित्र मञ्चले सन्तोषसँगै अन्य 3 जना बालकलाई पनि उद्धार गरेको थियो। उनीहरूलाई गत वर्ष साउनमै परिवारको जिम्मा लगाइसकेको छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, भैरहवा, रूपन्देही।
मकवानपुरको एभरेस्ट पानोरमा होटलमा 8 जना भारतीय पर्यटकको मृत्यु भएको विषयमा छानबिन गर्न पर्यटन विभागले 4 सदस्यीय छानबिन समिति गठन गरेको छ। छानबिन समितिलाई 15 दिनभित्र घटनाको छानबिन गरी प्रतिवेदन बुझाउन कार्यादेश दिइएको छ। अब अर्थ समाचार। विराटनगर महानगरपालिका वडा नम्बर 18 को बुधनगरमा निर्माण भएको एकीकृत भन्सार जाँच चौकी आजदेखि सञ्चालनमा आएको छ। नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँबाट र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नयाँ दिल्लीमा स्विच थिचेर उद्घाटन गरेपछि भन्सार जाँच चौकी सञ्चालनमा आएको हो। भन्सार जाँच चौकी सञ्चालनमा आएपछि आयात निर्यात सहज हुने अपेक्षा गरिएको छ।
नेपालका प्रधानमन्त्री केपी ओलीले काठमाडौँबाट र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नयाँ दिल्लीमा स्विच थिचेर विराटनगरको बुद्धनगरमा बनेको एकीकृत भन्सार जाँच चौकीको संयुक्त रूपमा मंगलबार उद्घाटन गरेका हुन्। भन्सार जाँच चौकीको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले समयमै निर्माण सम्पन्न भएकोमा खुसी व्यक्त गर्दै यसले सीमापारीको व्यापारलाई सहज बनाउने बताए। उता भारतीय प्रधानमन्त्री मोदीले एकीकृत भन्सार जाँच चौकी नेपाल भारत बीचको सम्बन्धको विकास एवं तीव्र विकासको प्रतीक भएको टिप्पणी गरे। दुवै देशका प्रधानमन्त्रीले दुई देश भाषा, संस्कृति, भूगोल, इतिहास, प्रगतिले जोडिएको भन्दै दुई देशबीच गहिरो सम्बन्ध रहेको बताए।
129 बिघा जमिनमा बनेको एकीकृत भन्सार जाँच चौकीमा विदेशी पर्यटकका लागि अध्यागमन, 75,000 वर्ग फिटको गोदाम, 2 लाख वर्ग फिटको पार्किङ, दैनिक 500 मालवाहक सवारी साधनको व्यवस्थापन, रेफ्रिजरेटिङ कार्गो, क्वारेन्टाइन, 24 घण्टा सीसीटीभीबाट अनुगमन गर्ने सुविधा छन्।
नेपाल र भारततर्फको जुन आयात निर्यातको कार्य छ, त्यो आयात निर्यातको कार्यलाई सहज र सरलीकरण होस् भन्ने हेतुले एउटै स्थानबाट विभिन्न एकीकृत सेवाहरू उपलब्ध गराउने प्रयोजनका लागि यो स्थापना भएको हो।
वन स्टॉप सोल्यूशन ट्रेड के लिए है। यहाँ पर आपको कस्टम्स की फैसिलिटीज भी हैं, इमिग्रेशन की फैसिलिटीज भी हैं, वेयर हाउसिंग की फैसिलिटीज भी हैं, बैंकिंग फैसिलिटीज भी रहेंगी, इलेक्ट्रॉनिक वे ब्रिज है, इमिग्रेशन सब कुछ है।
सीमावर्ती भारतीय बजार जोगमनी साँगुरो हुँदा सवारी जाम हुने भएकाले बढी समय खर्च भएर डिटेन्सन र ड्यामरेज शुल्क तिर्नु पर्थ्यो। एकीकृत भन्सार जाँच चौकीबाट आधा घण्टामै सामान जाँच पास गर्न सकिने भएकाले डिटेन्सन र ड्यामरेजको नाममा बाहिरिने करोडौं रकम जोगिनुका साथै अन्तर्राष्ट्रिय व्यापार सहज र सरल हुने आशा गरिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।
सेयर बजारमा अस्वाभाविक उतार चढाव रोक्न स्टक डिलर स्थापना गर्ने चर्चा भएको 12 वर्षपछि बल्ल काम अघि बढेको छ। नागरिक लगानी कोषको अगुवाईमा स्टक डिलर स्थापनाका लागि अहिले प्रबन्ध पत्र तथा नियमावली बनाउने काम भइरहेको छ। यो काम अन्तिम चरणमा पुगे पनि कोष बजारमा प्रवेश गर्न भने अझै 3 महिना लाग्नेछ।
सेयर बजारमा हल्लाले पनि ठुलै प्रभाव पार्छ। अझ कम्पनीको वित्तीय स्थिति विश्लेषण नगरी लहरको भरमा लगानी गर्नेको त वर्चस्व नै छ। त्यसैले बजारमा अस्वाभाविक उतार चढाव कम गर्नका लागि सरकारले धितोपत्र दलाल, व्यापारी तथा बजार निर्माता नियमावली 2064मा बजार निर्माताको अवधारणा अघि सारेको थियो। आर्थिक वर्ष 2072-73 को बजेटमा त नागरिक लगानी कोषलाई स्टक डिलरको रूपमा भित्राउने घोषणा नै गरिएको थियो। स्टक डिलर स्थापनाका लागि सरकारले बल्ल काम अघि बढाएको छ। धितोपत्र दलाल, व्यापारी तथा बजार निर्माता नियमावली संशोधनको मस्यौदा तयार भएको छ भने प्रबन्ध पत्रको मस्यौदा पनि बनाइएको छ। तर नियमावली र प्रबन्ध पत्रले अन्तिम रूप पाउनै बाँकी रहेकाले कम्पनी दर्ता भएको छैन।
हाम्रो टार्गेट के थियो भनेदेखि पुस मसान्तभित्रमा हामी कम्पनी दर्ता गरिसक्छौँ र माघबाट हामी यसलाई अपरेसनमा ल्याउने फन्डामेन्टल कामहरू सुरु गर्छौँ भनेको टेक्निकल कुरा केही मिलेन, अलिकति ढिला भयो। तथापि हामी हाम्रो यही स्पिडमा काम गर्ने हो भने हामी हप्ता 10 दिनमा कम्पनी दर्ताको प्रोसेसमा जान्छौँ र मतलब दर्तै भइसक्छ हप्ता 10 दिनमा। त्यसपछि हामीलाई केही इन्फ्रास्ट्रक्चरको डेभलपमेन्ट गर्नुपर्ने छ अनि केही कार्यविधिहरू बनाउनुपर्छ र लाइसेन्सको प्रोसेस गर्नुपर्छ। यो सबै काम गर्दाखेरि 2-2.5 महिना हामीलाई लाग्न सक्छ।
स्टक डिलर तत्कालै स्थापना हुन लागेको हल्लाले पनि अहिले सेयर बजार बढाउन भूमिका खेलेको छ। बजारमा गिरावट हुँदा सेयर किन्ने र बढ्दा सेयर बेच्ने काम स्टक डिलरले गर्ने भएकाले अस्वाभाविक उतार चढाव रोक्न भूमिका खेल्ने लगानीकर्ताले ठानेका छन्। तर उसले नाफाको ग्यारेन्टी भने खोज्छ।
अब इन्स्टिट्युसन इन्भेस्टर्सहरूले डिलरको रूपमा काम गर्यो भने चाहिँ त्यो भल्युम उनीहरूसँग हुन्छ, त्यो प्राइस अथवा भनौँ पैसा उनीहरूसँग हुन्छ र गर्न सक्छ भन्ने हो। तर के भने एकदम बजार घट्न साथै उसले किनिहाल्छ भन्ने, उसले पनि त आफ्नो स्ट्राटेजी हुन्छ नि। म इन्डिभिजुअल इन्भेस्टरको रूपमा मैले आफ्नो स्ट्राटेजी बनाउँछु भने उसले त झन् स्ट्राटेजी बनाएको हुन्छ होइन। तर जेनरली के भने त्यो एनालिटिकल पार्ट चाहिँ नि इन्डिभिजुअलभन्दा उसको बढी भएको हुनाले उसको एनालाइसिसले गर्दाखेरि चाहिँ त्यो स्टेबलाइजिङ फोर्सको रूपमा चाहिँ नि डिलरहरूले काम गर्न सक्छ भन्ने चाहिँ अनुमान हो।
नागरिक लगानी कोष 54% र बाँकी पुनर्बिमा कम्पनी, नेपाल टेलिकम र आम लगानीकर्ताको समेत सहभागितामा 5 अर्ब चुक्ता पुँजी भएको कम्पनी मार्केट डिलरको रूपमा स्थापना गरिनेछ। यसले म्युचुअल फन्ड र बास्केट फन्ड पनि स्थापना तथा सञ्चालन गरी बजार व्यवस्थित गर्न भूमिका खेल्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सुदिल पोखरेल, काठमाडौँ।
यता सेयर बजारमा आज सामान्य सुधार देखिएको छ। दुई सातादेखि लगातार उकालो लागेको सेयर बजारमा हिजो 26 अङ्कले गिरावट आएको थियो। आज 3.36 अङ्कले नेप्से बढेको छ। बजार खुलेपछि केही समय ऋणात्मक देखिएको बजार दिनभर उतार चढावपूर्ण रह्यो। दिउँसो उकालो लागेको बजार बन्द हुँदा 1320.47 अङ्कमा आएर रोकियो। दिनभर 183 कम्पनीका 44.5 लाख सेयर किनबेच हुँदा 1 अर्ब 52 लाख रुपैयाँ बराबरको कारोबार देखियो। सबैभन्दा बढी निर्जीवन बीमा समूहको 81 र जीवन बीमा समूहको 61 अङ्कले परिसूचक बढ्यो। उत्पादनमूलक व्यापारिक बैंकिङ र होटल समूह पनि सकारात्मक रहे। विकास बैंक, वित्त कम्पनी र लघुवित्त समूहमा भने सामान्य गिरावट आयो। हिजो समग्र सेयर परिसूचक घटे पनि झन्डै 2 अर्बको कारोबार भएको थियो। नेपाल भ्रमणमा रहेकी बेल्जियमकी राजकुमारी अस्ट्रिडले भक्तपुरका विभिन्न सम्पदाको अवलोकन भ्रमण गरेकी छिन्। आज बिहान विश्व सम्पदा सूचीमा सूचीकृत भक्तपुर दरबार क्षेत्र पुगेर सम्पदा क्षेत्रको अवलोकन गरेकी हुन्। उनले दरबार क्षेत्रमा रहेको चित्रकला सङ्ग्रहालय, लोध्वाका तलेजु मन्दिर परिसर, 55 झ्याली दरबारको अवलोकन गरे। उनले दरबार क्षेत्रमा भइरहेको सम्पदा पुनर्निर्माणको विषयमा समेत चासो लिइन्। भक्तपुरको सम्पदाको अवलोकनपछि काष्ठकला, शिल्पकला र धातुकला देखेर राजकुमारी आकर्षित भइन्। उनले दरबार क्षेत्रका साथै पाँच तले र भैरवनाथ मन्दिरको अवलोकन गरिन्। सम्पदा अवलोकनपछि उनले भक्तपुरको मौलिक देवी प्याख, कवान्सा प्याख, ख्या प्याख, सिंह प्याखको समेत अवलोकन गरिन्। एकदमै थोरै खुला स्थान भएको ललितपुर महानगरपालिकाले खुला ठाउँ संरक्षणको लागि विशेष अभियान थालेको छ। नगरमा रहेका ऐतिहासिक भवन तथा सार्वजनिक मैदानमा लगाइएका अग्ला पर्खाल भत्काएर दृश्य अवलोकनको लागि समेत सहज बनाउन थालिएको छ।
महानगरपालिकाले सर्वप्रथम पुल्चोक इन्जिनियरिङ कलेज, जाउलाखेल चोक, सदर चिडियाघर अघिल्लोतिर र लगनखेल स्थित बुद्धि विकास मण्डल मैदानलाई घेर्ने पर्खाल भत्काएको छ। पर्खाल भत्काएर त्यो ठाउँभित्र र बाहिरको दृश्य हेर्न मिल्ने गरी फलामे बार राख्ने महानगरको योजना छ। भुइँचालो जस्ता भइपरि आउने समस्याबाट बच्न र सुरक्षित रहन सहरमा खुल्ला ठाउँ जति आवश्यक छ त्यति नै नगरवासीको पहुँच पनि अनिवार्य छ।
ती वालहरूलाई भत्काएर त्यहाँको भित्रको हरियाली, त्यहाँभित्रको जस्तै ल्यान्डस्केपिङ, त्यस्तै त्यहाँभित्रको फाउन्टेन र त्यहाँभित्रको दरबार र त्यहाँभित्रको वास्तवमै भन्ने हो भनेदेखि एक किसिमको चाहिँ हरियाली चाहिँ बाटोमा हिँड्ने मान्छेहरूले पनि त्यो हेरेर त्यसको रसोस्वादन गर्न पाउनुपर्छ।
सरकारले काठमाडौँ उपत्यकाका 83वटा खुल्ला स्थान पहिचान गरी सामुदायिक प्रयोगका लागि तोकेको छ, जसमध्ये 19वटा ललितपुर महानगरमा पर्छन्। तर केही स्थान निजी संस्थाका खुल्ला चौर छन् भने केही लिजमा लिएर व्यावसायिक भवन निर्माणको तमतयारी छ, जसकारण राजपत्रमा प्रकाशित सबै स्थानमा आम नगरवासीको पहुँच छैन।
त्यो मूलभूत उद्देश्य छ, त्यो उद्देश्यमा चाहिँ सर्वसाधारणलाई पुर्याउँदाखेरि छिराउँदाखेरि चाहिँ त्यो उद्देश्यमा चाहिँ आँच पुग्छ। तसर्थ त्यतातिर चाहिँ हाम्रो मान्छेहरू छिराउने हाम्रो चाहिँ योजना छैन।
सुरुमा साइकल लेन निर्माणमा अग्रसरता देखाए पनि त्यसको दिगोपनातर्फ ध्यान दिन नसकेको महानगरपालिकाले सार्वजनिक स्थान खुल्ला बनाउने योजना भने अलपत्र नपरोस्। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सृजना बास्तोला, ललितपुर।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, विदेश पढ्नका लागि शिक्षा मन्त्रालयले दिने अनुमति नो अब्जेक्सन लेटर किन सहज नबनाइएको होला? ए सुधारको सोचै नभएर, बी सेवा विकेन्द्रित नगरेर र सी कर्मचारी तन्त्रको दुःख दिने नियत। जनमतको अन्तिम परिणाम यस्तो छ, ए सुधारको सोचै नभएरमा 45%, बी सेवा विकेन्द्रित नगरेरमा 32% र सी कर्मचारी तन्त्रको दुःख दिने नियतमा 23% मत प्राप्त भएको छ। अब आजको प्रश्न,
जनमत।
पर्यटकहरूको सुरक्षाका लागि के गर्नु पर्ला? ए व्यवसायमा व्यवस्थापकीय सजगता, बी उद्धार प्रणालीमा चुस्तता र सी पूर्वाधार निर्माणमा सतर्कता। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज हामीले सल्यानमा सोधेका छौँ, सरकारले सामुदायिक विद्यालयको शिक्षा सुधार गर्न के गर्नु पर्ला?
जनताको आवाज।
टिचरको छोरा पनि आफूले जुन स्कुलमा पढाउनुहुन्छ उही स्कुलमा पढाउनुपर्छ।
विद्यालय भवनको राम्रो व्यवस्था, त्यसपछि फर्निचरको व्यवस्था, विभिन्न खालका चाहिँ विद्यार्थीहरूले आफूले सहज ढङ्गले शिक्षा हासिल गर्ने खालको वातावरण बनाउनुपर्छ।
सामुदायिक विद्यालयमा पनि के भने इङ्ग्लिस मिडियमबाट पढाइ हुनु पर्यो, राम्रो दक्ष शिक्षकहरू पनि हुनु पर्यो, नियमित पढाइ हुनु पर्यो।
सामुदायिक विद्यालयका सही सुधार गर्नका लागि यो जो प्राइभेट जो बोर्डिङहरू जो कलेजहरू छन् यसको निरुत्साहित गर्नुपर्छ।
टाइम टेबलमा पढाउनु पर्यो र अब जाने विषयगत शिक्षक अनिवार्य हुनु पर्यो।
समय अनुकूल शिक्षा नीति परिवर्तन गर्नु पर्यो।
सर्वसुलभ बनाउनु पर्यो।
राजनीति नघुस्नु पर्यो, भौतिक संरक्षण बलियो हुनु पर्यो। यसै गरी सर मास्टरहरूले राम्ररी पढाउनु पर्यो विद्यालयमा।
भनेको समयमा पाठ्यक्रम चाहिँ पुर्याइदिनु पर्यो विद्यालयमा।
निजामती कर्मचारी सरहको सेवा सुविधा दिने र त्यही खालले तिनीहरूलाई परिचालन गर्नुपर्छ र अनि त्यसपछि चाहिँ अलि सुधार हुन्छ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। न्यू डायमण्ड र एपीएफ क्लब एनभीए राष्ट्रिय महिला तथा पुरुष क्लब भलिबल प्रतियोगिताको समूह विजेता बन्दै सेमिफाइनलमा प्रवेश गरेका छन्। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा भएको महिलातर्फको क्वार्टर फाइनलमा न्यू डायमन्डले ढोरपाटन स्पोर्ट्स क्लबलाई 3-0 को सोझो सेटमा हराउँदै अन्तिम चारमा स्थान बनायो। न्यू डायमन्डले महिलातर्फ प्रतियोगिताको सबैभन्दा कमजोर टिम ढोरपाटनलाई 25-3, 25-16 र 25-12 को स्कोरले पाखा लगाएको हो। अर्को क्वार्टर फाइनलमा एपीएफले त्रिभुवन आर्मी क्लबलाई 3-1 को सेटले हराएर सेमिफाइनलमा स्थान बनायो। पहिलो सेट 25-10 को स्कोरले जितेको एपीएफले तालमेल बिग्रदा दोस्रो सेट भने 19-25ले गुमायो। तेस्रो सेटदेखि पुनः खेलमा फर्किएको एपीएफले आर्मीलाई 25-18 र 25-11ले पराजित गर्दै अन्तिम चारको यात्रा तय गर्यो। बिहिबार समूह ए को विजेता एपीएफ र बी को उपविजेता नेपाल पुलिस तथा समूह बी को विजेता न्यू डायमण्ड र ए को उपविजेता त्रिभुवन आर्मी क्लब बीच सेमिफाइनल खेल हुनेछ। यस्तै विभागीय टिम एपीएफ र नेपाल पुलिस क्लब भलिबल प्रतियोगिताको पुरुषतर्फ क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा भएको खेलमा एपीएफले जालुवा खेल भलिबल प्रशिक्षण केन्द्रलाई 3-0 को सेटमा पराजित गर्दै अन्तिम आठमा प्रवेश गरेको हो। एपीएफले जालुवा खेललाई 25-14, 25-10 र 25-9ले पराजित गर्यो। अर्को खेलमा पुलिसले मनोकामना भलिबल क्लब एमभीसीलाई 3-0कै सोझो सेटमा हराउँदै क्वार्टर फाइनलमा प्रवेश गर्यो। पुलिसले एमभीसीलाई 25-14, 25-20 र 25-14 को सेटमा हराएको हो। नेपाल भ्रमणमा रहेको मलेसिया 11 विरुद्ध नेपाल 11ले लगातार दोस्रो जित निकालेको छ। आज भएको खेलमा नेपाली टिमले मलेसियालाई 170 रनले हरायो। पोखरा क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको नेपाल 11ले निर्धारित 50 ओभरमा 7 विकेट गुमाएर 290 रन बनायो। बलियो सुरुवात गरेको नेपालले 54 रनमा पहिलो विकेट गुमाएको थियो। सुभाष खकुरेलले 48, सुनिल धमलाले 24, ज्ञानेन्द्र मल्लले 55 र रोहित पौडेलले 53 रन बनाए। यस्तै लोकेश बमले 32 रन बनाउँदा विनोद भण्डारीले 21 रन थपे भने पवन सराफले 12 रन र सुशान्त भारीले 16 रन बनाए। जवाबमा मलेसिया 11 28 ओभर 4 बलमा 120 रनमा अलआउट भयो। उसका 4 खेलाडीले मात्र दोहोरो अङ्कको रन जोड्न सके। भूषण साभेले 24, शहीद अजिजले 28, वीरेन्दीप सिंहले 23 र अहमद फैजले 19 रन जोडे। नेपालका लागि ललित राजवंशी र किशोर महतोले 3-3 विकेट लिए। नेपालमा हुने विश्वकप लिग 2 सिरिजका लागि अमेरिकाले अन्तिम टोली घोषणा गरेको छ। अमेरिकी क्रिकेट बोर्डले आज यसअघि युएईमा भएको सिरिजमा संलग्न खेलाडीमा कुनै परिवर्तन नगरी नाम सार्वजनिक गरेको हो। युएई र स्कटल्यान्ड सम्मिलित सो सिरिजका 4 खेलमध्ये अमेरिकाले 3 खेलमा जित हात पारेको थियो। सोही टिमलाई नै अमेरिकाले नेपाल र ओमानसँगको खेलका लागि निरन्तरता दिएको हो। सौरभ नेत्रवालकरको कप्तानीमा रहेको अमेरिका 8 खेलबाट 12 अङ्कसहित तालिकाको शीर्ष स्थानमा छ। नेपाल आउनु अघि अमेरिकाले एक साता भारतको मुम्बईमा तयारी गर्नेछ। त्यहाँ उसले मुम्बई क्रिकेट एसोसिएसन 11सँग 3वटा अभ्यास खेल खेल्नेछ। नेपाली टिम भने अहिले पोखरामा अभ्यास गरिरहेको छ। लिग 2मा नेपालको यो पहिलो सिरिज हो। नेपाल, अमेरिका र ओमान सम्मिलित सिरिज माघ 22 गतेबाट सुरु हुनेछ।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।